एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus.
Accuracy, balance, credibility, यो हो एबीसी न्यूज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, हामी विकास निर्माणमा कछुवा गतिमा हिँडिरहेका छौँ, खराएको गति लिन सकिरहेका छैनौँ। हाम्रो योजनाहरू निर्धारित समयमै सकिएका कुनै पनि त्यस्ता उदाहरण हामीसँग छैनन्। हामी विकासमा पनि खिचातानी गर्छौँ, भागबण्डा खोज्छौँ, आफ्नै मात्रै स्वार्थ पूरा गर्न खोज्छौँ, जसको फलस्वरूप योजनाले मूर्त रूप लिन पाउँदैन। हामीसँग थुप्रै योजना छन् जुन वर्षौंदेखि अलपत्र पर्दै आएका छन्। स्थानीय फोहोरी राजनीतिले होस् या केन्द्रीय दलहरूको चन्दा आतंकले महत्त्वपूर्ण योजनाहरू अलपत्र पर्दै आएका छन्। समयमा बजेट निकासा नदिने सरकारी प्रवृत्ति होस् या निर्माण कम्पनीको कमजोरीको कारण हाम्रा विकास निर्माणका योजनाले गति लिन नसक्दा जनता पीडामा छन्। देशभर सञ्चालित विकास योजना अन्तर्गत घोराही तुलसीपुर 6 लेन सडक आयोजनाले जनतालाई दिएको शास्ति आजको बिग न्यूजमा। सरकारको निकम्मापन र निर्माण कम्पनीको लापरवाहीले यति बेला 6 लेनको घोराही तुलसीपुर सडक निर्माण आयोजना बिचल्लीमा परेको छ। सरकारसँग भएको सम्झौता निर्माण कम्पनीले पालना नगर्दा सडकको हरिबिजोग भएको हो। विक्रम सम्वत 2072 साल असोज महिनामा हस्तान्तरण हुने सडक आयोजना अन्त्यहीन अवस्थामा पुगेको छ। सडक ऐन 2031 विपरीत बनेका घर, आयोजना स्थलमा भएका रुख, विद्युतका पोल, टेलिकमको पोल, खानेपानीको पाइपलाइन सडक आयोजनाका लागि अवरोध बन्दै आएका छन्। प्रदेश नम्बर 5 को प्रादेशिक राजधानीको रूपमा चर्चा भइरहेको दाङको विकास कुन गतिमा भइरहेको छ भन्ने यो आयोजनाले चरितार्थ पारिदिएको छ। तर सडक डिभिजन कार्यालय, सडक विभाग तथा अन्य निकायहरूले कानमा तेल हालेर बसेका छन्। डिभिजन कार्यालयले सहजीकरण गरिरहेको भए पनि सानातिना अवरोध नहट्दा सडक निर्माण कार्य बीचमै रोकिएको छ।
सरकारले गौरी पार्वती र कान्छाराम शङ्कर माली जेभी कम्पनीलाई घोराही तुलसीपुर सडक खण्ड विक्रमसम्म 2072 असोज मसान्तमा हस्तान्तरण गर्ने गरी जिम्मा दिएको हो। कम्पनीले विक्रमसम्म 2071 मङ्सिरदेखि कार्य प्रारम्भ गरे पनि कामको परिणाम 20% पनि नभएको दावी गरिएको छ। निर्माणाधीन सडक केही समय नाकाबन्दीको कारण अवरुद्ध भए पनि नाकाबन्दी खुलेको धेरै भइसक्यो, तर कामको प्रगति न्यून छ। कामको प्रगति खासै हुन नसक्दा नगरहरू कुरूप बन्दै गएका छन् भने 5 नम्बर प्रदेशको राजधानीको नामले चर्चित दाङलाई सरकारी ढिलासुस्तीको गतिलो उदाहरण बनेको सडक आयोजनाले लज्जाबोध गराइदिएको छ। सडक निर्माणमा भएको ढिलासुस्तीले सडकको दुर्दशा भएको स्थानीय यातायात व्यवसायी भूमिराज घरतीले बताए।
सडक चाहिँ अब बाटो निर्माण बन्न चाहिँ एकदम ढिलासुस्ती भएको कारणले अब हाम्रो चाहिँ अब जनताहरूलाई लगायत अब हामी चाहिँ गाडीवालाहरूलाई, अटो चलाउनेहरूलाई चाहिँ अति गाह्रो भइरहेछ। किनभने यो चाहिँ बाटो एकदम साँघुरो भएर चाहिँ यहाँ जाम हुने क्रम बढिरहेको छ। त्यस कारणले हामी चाहिँ सबै यात्रुदेखि लिएर हामी यो के भन्छन् ड्राइभरहरू, गाडीवालाहरूलाई, अटो गाडी सबै मोटरहरूलाई चाहिँ एकदम अहिले चाहिँ गाडी बाटो जाम भएर एकदम असहज।
सरकारले दाङका दुई नगर तुलसीपुर र घोराहीको सडक जामलाई सुधार गर्न कुल 17 करोड 11 लाख रुपैयाँको सडक आयोजना अगाडि ल्याएको छ। उक्त आयोजना पूरा गर्न गौरी, पार्वती र कान्छाराम शङ्कर माली जेभी कम्पनीलाई जिम्मा दिएको छ। ढिलै भए पनि कम्पनीले काम अगाडि बढाइरहेको छ। कम्पनीले काम निरन्तर गरिरहेको दृश्य देख्न गाह्रो छैन, तर परिणाम पछुवा गतिमा छ। सडक डिभिजन कार्यालयका अनुसार 20% काम भएको छ। मुख्यतः वन, विद्युत, टेलिकम र खानेपानीका पाइपलाइनले सडक आयोजना अगाडि बढ्न अवरोध गरेको छ। केही समय अघिसम्म ती अवरोध कसले हटाउने भन्ने विवाद थियो। पछिल्लो चरणमा सम्बन्धित निकायले नै हटाउने भन्ने सैद्धान्तिक सहमति भएपछि काम अघि बढेको हो, तर सबै अवरोध नहटाइँदा कम्पनी चेपुवामा परेको छ। सडकबाट बढी लाभ लिने केही स्थानीयले अवरोध पनि गरिरहेका छन्। कटुवा खोलाको पुल निर्माण कार्य अन्तिम चरणमा पुगेको कम्पनीको दावी छ। पुल निर्माण भए पानी मुनिको पुलको समस्या पनि अन्त्य हुनेछ। यद्यपि सडक आयोजनाको गति अत्यन्तै ढिलो छ। 6 लेनको सडक आयोजना भनिएपछि पछिल्लो चरण 4 लेनको भनेर चर्चा गर्न थालिएको छ। कति लेनको भन्ने अन्यलतासँगै सडक ऐन 2031 विपरीत सडक मिचेर घर बनेका छन्। वन, विद्युत, टेलिकम र खानेपानी जस्ता सरकारी निकायको अवरोध हट्न अझै सकेको छैन भने केही स्थानीयले कानुन विपरीत सडक मिचेर झनै निर्माण कार्यलाई अवरोध गरिरहेका छन्, जसका बावजुद कम्पनी निर्माण गर्न कसिएको दावी गर्दै आएको छ। आयोजनाको परिसरमा रुख, पोल, खानेपानी पाइपलाइनसँगै स्थानीयका घरको अवरोध हटाउन कसैले सहजीकरण नगर्दा काम गर्न अप्ठ्यारो भएको कम्पनीको दावी छ। सम्बन्धित निकायको व्यवस्थाका कारण अवरोध नहट्दा आयोजना अगाडि बढाउन अप्ठ्यारो भएको कम्पनीका प्रतिनिधि पदम प्रसाद शर्माले दावी गरे। कार्यालयले ठोस पहल गरी अवरोध हटाइए काम द्रुत गतिमा हुने शर्माको जिकिर छ। तुलसीपुर र घोराही नगरको सडकलाई व्यवस्थित बनाउन आयोजना कार्यान्वयनमा लागि हो। पहिलो चरणमा घोराही खण्डमा 1.5 किलोमिटर र तुलसीपुर खण्डमा 1 किलोमिटरको 6 लेन सडक बन्नेछ। त्यसका लागि घोराही खण्डमा 11 करोड र तुलसीपुर खण्डका लागि 6 करोड बढीमा निर्माण गर्न निर्माण कम्पनीलाई जिम्मा दिइएको हो। आयोजनाको कामको प्रगति 20% मात्र भएको सडक डिभिजन कार्यालयको दावी छ। प्रगतिका आधारमा निकासा गरिएको उसको जिकिर छ। हालसम्म डिभिजनले कामको प्रगतिको आधारमा 2.5 करोड निकासा भुक्तानी गरेको छ। सम्झौता अनुसार काम अगाडि बढाउन डिभिजनले ताकेता गरे पनि निर्माण कम्पनीले ढिलासुस्ती गरेको डिभिजनको आरोप छ। विशेष गरी निर्माण व्यवसायले विलम्ब गर्दा सडकले गति लिन नसकेको सडक डिभिजन कार्यालय दाङकी सूचना अधिकारी इन्जिनियर कल्पना अधिकारीले बताए।
प्रोग्रेस चाहिँ सोचे अनुरूप भएको छैन। अब यसको विभिन्न कारणहरू छ, जस्तो देशव्यापी रूपमै यो अघोषित नाकाबन्दीले गर्दाखेरि इन्धनको अभाव भयो, कतिपय समयमा चाहिँ यो मटेरियलहरूको पनि अभाव भयो। त्यो अलावा अब निर्माण व्यवसायीले नै पनि ढिलो गरेको अवस्था रहेको छ र अब पछिल्लो समयमा चाहिँ यसको निर्माण कार्यमा अलिकति द्रुत गतिमा भएको हामीले अनुभव गरेका छौँ।
ABC reporter Dhaniram Sharma, Dang.
देशकै उत्कृष्ट नगरपालिकाको परिचय बनाएको घोराही र तुलसीपुरका नगरखण्डमा विस्तार हुने सडक आयोजनाले नागरिकलाई दुविधामा पारेको छ। निर्धारित समयमै सडक आयोजना पूरा भए नगरको सौन्दर्यतामा वृद्धि हुने थियो। सडक जाम लगायतका दैनिक समस्याबाट मुक्ति पाउने अपेक्षा नागरिकले गरेका थिए।
नागरिकका लागि अहिले निर्माणाधीन सडक आयोजना घाँडो बनेको छ। न निल्नु न ओकल्नुको अवस्थामा पुगेको सडक आयोजनाले यति बेला नगरलाई कुरूप त बनाएको छ नै, बढ्दो सवारी जामका कारण थप असहज बनाएको छ। निर्माणाधीन अवस्थामा रहेको सडकका कारण नगर प्रदूषित मात्रै बनेको छैन, सवारी जाम र दुर्घटनाका घटना दिनहुँ भइरहेका छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी घोराही तुलसीपुर 6 लेन सडक निर्माणका कारण जनतामा परेको असरका विषयमा केन्द्रित छौँ। सरकारले यही असारभित्रै तुलसीपुर घोराही नगर सडक खण्ड आयोजना पूरा गर्ने गरी कम्पनीलाई पुनः म्याद थप गरेको छ। म्याद थपिएपछि कम्पनीले सडक निर्माणको काम तीव्र गतिमा अगाडि बढाएको छैन, जसको कारण सडकको भविष्य के होला भन्ने आम नागरिकले प्रश्न गरिरहेका छन्। राजनैतिक भाषणमा दाङलाई प्रादेशिक राजधानी बनाउने बहस चल्दै गर्दा 5 नम्बर प्रदेशको प्रस्तावित राजधानीको मुख्य पूर्वाधार सडक भने अलपत्र अवस्थामा छ।
सरकारले यही आगामी असारभित्र तुलसीपुर घोराही नगर खण्डका सडक आयोजना पूरा गर्ने गरी कम्पनीलाई पुनः म्याद थप गरेको छ। म्याद थपिएपछि कम्पनीले पनि काम अगाडि बढाइरहेको दृश्य देख्न सकिन्छ। तर रात दिन घिर्किसकेपछि सडकको भविष्य के होला भन्ने आम प्रश्न छ। सरकारी फितलो नीति, समन्वयको अभाव इत्यादिले सडकको दुर्दशा भएको छ। राजनीतिका मिठा भाषणमा दाङ प्रादेशिक राजधानी बनाउने बहस चल्दै गर्दा प्रदेश राजधानीको मुख्य पूर्वाधार सडक अल्पत्र परेको छ। सडक अल्पत्र पर्दा सरकारी आयोजनाले हावा खाँदैछ भने नगरवासीलाई सडकले शास्ति दिएको छ। हिउँदमा धुलाम्मै र बर्सातमा हिलाम्मे हुने गरेको छ। सडकमा पानीका खाल्डा छन्, पार्किङको उचित व्यवस्थापन हुन सकेको छैन। यात्रु बीच सडकमै हिँड्न बाध्य छन्। सडकभरिको अस्तव्यस्तता, फोहोर इत्यादिले दाङको परिचयलाई लज्जाबोध बनाएको छ। जिल्लाको गौरवको आयोजना भए पनि यसप्रति न त नागरिक समाजले मुख खोल्छ न त सरोकारवाला बोल्न चाहन्छन्, जसले गर्दा सडकले अस्तव्यस्तताको परिचय दिइरहेको छ। दाङको परिप्रेक्ष्यमा पछिल्लो समयमा सडक आयोजनाको गति निकै दयनीय भएको दाङ उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष खडक बुढाथोकीले बताए। जिम्मेवारहरूले जिम्मेवारी बोध गर्न नसक्दा नगरका मूल सडकको हरिबिजोग भएको बुढाथोकी बताउँछन्।
राज्य सडक विभाग जसले यसको सम्पूर्ण दायित्व लिएको छ, उसले कुन कुन बेलासम्म कति कति पर्सेन्ट काम हुनुपर्ने त्यो भएको छ कि छैन क्वालिटी अनुसारको काम, त्यसलाई अत्यन्त सूक्ष्म तरिकाले अध्ययन गरेर त्यसलाई निगरानी गरेर त्यो कुराहरूलाई अगाडि बढाउनुको लागि उसले मद्दत गर्नुपर्ने थियो, जिम्मेवारी निर्वाह गर्नुपर्ने थियो। त्यो पनि हामी कतिपय जिम्मेवारी ननिर्वाह गरेको देखिरहेछौँ। र दोस्रो पार्ट भनेको निर्माण व्यवसाय, जसले मैले सर्टेन टाइम जति समयसम्म छ त्यो सर्टेन टाइमसम्म मैले यो निर्माण गर्छु र मैले यसलाई चाहिँ पूर्ण रूपमा क्वालिटीको बनाएर मैले हस्तान्तरण गर्छु भन्ने जुन दायित्व निर्माण व्यवसाय सङ्घले बोक्नु भएको थियो, निर्माण व्यवसाय साथीले बोक्नु भएको थियो, उहाँबाट पनि धेरै कमी कमजोरीहरू भएको जस्तो हामीलाई लाग्छ। हो, विगतमा उहाँसँग पनि हामीले दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले होस् अथवा व्यक्तिगत नागरिकको हैसियतले होस् हामीले इन्टरेक्सन गर्ने बेलामा राज्यले अहिले जुन चुरेको चाहिँ कारणले गर्दाखेरि मलाई मेटेरियलको समस्या भएर मैले काम गर्न पाइरहेको छैन, नत्र भने म काम गर्न चाहिँ भनेको समयमा काम सम्पन्न गर्नको लागि पूर्ण रूपमा तयार छु, सक्षम छु भन्ने उहाँले चाहिँ जुन अभिव्यक्ति दिइराख्नु भएको थियो, त्यो अभिव्यक्तिका बावजुद त्यस पश्चातका दिनहरूमा चाहिँ के भनेपछि कन्ट्र्याक्टरले पनि आफ्नो काम पूर्ण रूपमा गरेको जस्तो हामीले महसुस गरेका छैनौँ।
घोराही तुलसीपुर नगरमा दैनिक 1000 बढी सवारी साधन गुड्छन्। करिब 20 वर्ष पहिले निर्माण भएको राप्ती लोकमार्गको नगर सडक खण्ड जीर्ण बन्दै गएको छ। विस्तार हुने सडक 2 वर्षसम्म पूरा हुन सकेको छैन।
सडक पुरा नहुँदा नगरको सौन्दर्यता पनि कुरूप हुँदै गएको छ। सरकारले प्राथमिकताका साथ आयोजना सुचारू गरे पनि आयोजनामा भएको अलमल र ढिला सुस्तीको अकर्मण्यताले यति बेला दाङका नगरहरू सुन्दर होइन, कुरूप बन्दै गएका छन्। निर्धारित समयमा आयोजना पूरा गराउन नसक्नुले नगर बीचको मूल सडक आयोजना नागरिकका लागि जहर बनेको छ। जिम्मेवारहरूले निहित स्वार्थमा काम गर्दा विकास आयोजना लथालिङ्ग हुने गरेकोमा कुनै दुई मत छैन। दूरदृष्टिका साथ सडक आयोजनालाई कार्यान्वयनमा लैजान नसक्दा करोडौंको घोराही तुलसीपुर नगर सडक खण्ड आयोजना बिचल्लीमा परेको हो। मूल सडक नै अस्तव्यस्त हुँदा नगर कुरूप त भएकै छ। त्यसमा पनि सवारी साधन जाम अवरोध हुने समस्या हुँदा सडक जाम व्यवस्था गर्न ट्राफिक प्रहरीलाई हम्मे हम्मे परेको जिल्ला ट्राफिक प्रमुख प्रहरी निरीक्षक अरुण सिंह गुनासो गर्छन्।
यो बाटो धेरै अस्तव्यस्त हुन्छ र यसको वैकल्पिक मार्ग चाहिँ हामीले चाहिँ खोज्नुपर्ने चाहिँ देखिएको छ र यो कटुवा खोलामा बाटो साँग्रो एकतर्फी बाटो मात्रै चलेको हुनाले सवारी दुर्घटना पनि चाहिँ बढी चाहिँ यसले निम्ताएको छ। अब यो सम्बन्धित ठेकेदारले र सडक विभागले हामीले चाहिँ ध्यान आकर्षण गराएका छौँ। यो बर्खाभन्दा अगाडि नै यो बाटो चाहिँ व्यवस्थित गरिदिएको भए, बाटो निर्माण गरिदिएको भए ट्राफिक व्यवस्था हामीले।
ABC reporter Dhaniram Sharma, Dang.
जिम्मेवारहरूले निहित स्वार्थमा काम गर्दा विकास निर्माणका आयोजना लथालिङ्ग हुने गरेकोमा दुई मत छैन। दूरदृष्टिका साथ सडक आयोजनालाई कार्यान्वयनमा लैजान नसक्दा घोराही तुलसीपुर सडक खण्ड आयोजना बिचल्लीमा परेको छ। मूल सडक नै अस्तव्यस्त हुँदा नगर कुरूप त भएको छ। त्यसैमा पनि सवारी साधन जाम हुने समस्या हुँदा ट्राफिक व्यवस्था गर्न ट्राफिक प्रहरीलाई हम्मे हम्मे पर्ने गरेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी घोराही तुलसीपुर 6 लेन सडक खण्ड निर्माणमा ढिलाइ हुँदा जनतामा परेको असरका विषयमा केन्द्रित छौँ। राजनैतिक नेतृत्वको प्रलोभन र झुटको खेती, सम्बन्धित निकायको अकर्मण्यता र नागरिक समाजको मौनताले सडकको अवस्था बेहाल बन्दै आएको छ। यति बेला राप्ती लोकमार्गको घोराही तुलसीपुर सडक खण्ड निर्माण होइन, अस्त व्यस्त र भद्रगोल बनेको छ। तर सम्बन्धित निकाय सुन्नेले कान छोपेका छन्, देख्नेले आँखा बन्द गरेका छन्। राजनैतिक नेतृत्वले आश्वासन मात्रै बाँडिरहेको छ। कसैको वास्ता नहुँदा पानी पर्दा हिलाम्य र घाम लाग्दा धुलाम्य हुँदा दैनिक सवारी जाम भोग्नु परेको छ। नियमन र जवाफदेहिताको अभावमा सडक बेवारिसे जस्तै बनेको छ।
सरकारले विक्रमसम्म 2072 असोज भित्रै आयोजना पूरा गर्ने गरी गौरी पार्वती कान्छाराम शङ्कर माली जेभी कम्पनीलाई जिम्मा लगाइदिएको 2.5 वर्ष भयो। घोराही खण्डको कटुवाल खोलादेखि तुलसीपुर चोकसम्म कुल 2.5 किलोमिटर सडक बन्ने सम्झौता छ। घोराही र तुलसीपुर नगरभित्र 15 मिटर चौडाइ र 4 किलोमिटर सडक विस्तारका लागि 17 करोड 11 लाख रुपैयाँ खर्चिने भएको छ। यद्यपि जिल्लाको गौरवको आयोजनाको रूपमा चिनिने यो सडकको निर्माण कार्य पछुवाको गतिमा छ, तर कुनै निकायले नियमन र अनुगमन गर्न सकेको छैन। यति मात्र होइन, सार्वजनिक महत्त्वका विषयमा नागरिक समाजको दबाब आवश्यक हुन्छ, तर दाङको हकमा नागरिक समाज पनि निदाएको जस्तो छ। कहीँ कतैबाट दबाब, नियमन र अनुगमन हुन नसक्दा सडकको यस्तो बिजोग भएको हो।
सडकको जर्जर अवस्था भए पनि न त सडक न त निर्माण कम्पनी विभाग या त प्रमुख जिल्ला अधिकारीले समेत यसको नियमन नगर्दा नागरिकले दुःख पाउनु परेको स्थानीय युवा यादव सैघालीले बताए।
सिडिओ कार्यालयबाट सिडिओ साहबले तपाईँले सडक डिभिजनबाट होइन उहाँहरूले अलिकति निकै चासो दिएपछि केही छिटो हुन्थ्यो भन्ने लाग्यो र छिटै बर्खा लाग्दैछ होइन। यहाँको स्थानीय जनताले दुःख पाइरहेको छ, तपाईँ देखिरहनु भएको छ, धुलो उडिरहेको अवस्था छ होइन, गाडीहरू जाम भएको अवस्था छ। स्थानीय प्रशासनले टाइट रूपमा जो ठेकेदार साहब हुनुहुन्छ को हुनुहुन्छ नाम पनि मलाई ठ्याक्कै प्रश्न छैन होइन, उहाँलाई अलिक टाइट रूपमा लियो भने काम होला। 40% कति पैसा लिएर के यसलाई एडभान्स हुन्छ नि, यो पैसा लिएर उहाँले युज गरिसक्नु भएको छ पैसा। र यहाँ मात्र नभएर दाङ जिल्लामा 4-5 उहाँको टेन्डर छ अरे, धेरै ठाउँमा अलपत्र पार्नु भएको छ भन्ने सुनेको छु मैले होइन। यसलाई सकिन्छ भने स्थानीय प्रशासनसम्म पहल पुऱ्याएर अलि जोरदार रूपले लानु पाए ठिक हुन्छ।
विक्रम सम्वत 2071 मङ्सिरदेखि निर्माण कम्पनीले कार्य प्रारम्भ गरेको थियो। नगरको मुख्य खण्डलाई विस्तार गरी 30 मिटरको चौडा बनाउने आयोजनाको लक्ष्य छ। हल्का सवारी साधनदेखि हेभी सवारी साधन गुड्नका लागि 6 लेनको सडक बन्ने भए पनि पछिल्लो चरणमा सडक खुम्चँदै गएको हल्ला पनि हुन थालेको छ। पछिल्लो चरणमा 4 लेनको मात्र बन्ने भनिएको छ। सडक दुब्लाउँदैछ, दिन कटाउँदैछ, तर जिल्लाका राजनैतिक दललाई कुनै चासो छैन। यति मात्र होइन, जिल्लाबाट प्रतिनिधित्व गरेर जानेहरू सडक अवरोध गर्ने कारण बनेको नागरिकबाट गुनासा र प्रतिक्रिया आइरहेको छ। विकास निर्माण निजी खल्तीबाट निकाले जस्तै मैले ल्याएको बजेट फलाना ठाउँको लागि मैले लिएको बजेट भनेर हानथाप नै हुने गर्दछ। तर जिल्लाको मुटु मानिने तुलसीपुर र घोराही नगरका सडक खण्डको अवस्था भने जर्जर छ। माथिल्लो निकायको अनुगमन नियमन नागरिकले अझैसम्म देख्न पाएका छैनन्। कम्पनीले अवरोध नहटेको काम गर्न अप्ठ्यारो भएको बताउँछ। डिभिजनले कार्य प्रगति सन्तोषजनक नभएको प्रतिक्रिया दिन्छ, तर परिणाममा सडक बेवारिसे बन्दै गएको छ। सडक बेवारिसे बन्दा यति बेला दाङको परिचयमाथि धब्बा लागेको छ। सरकारी नीति कानुनको फितलोपना भएको सम्बद्धहरूको प्रतिक्रिया छ। सम्झौता अनुसार काम नगरे कानुन सम्मत कारवाही अगाडि बढाउनु पर्ने उनीहरूको माग छ। नागरिक तहमा केही दबाव आएपछि स्थानीय प्रशासनले केही गरे जस्तो गरिए पनि ठोस रूपमा कार्य गर्न नसक्दा सडकको बिचल्ली भएको निर्माण व्यवसायी दाङका अध्यक्ष बलिभद्र राणाले बताए।
जहाँ यस्ता विकास निर्माण कार्यहरू जुन व्यवसायले लिनुभएको छ र काम चाहिने पुरा गर्न सक्नु भएको छैन र सम्बन्धित व्यक्तिलाई पनि हामी भनेका छौँ र सम्बन्धित फर्मवालालाई पनि भनेका छौँ, तर विडम्बना दुःख साथ भन्नुपर्छ, काम चाहिने भएको छैन। हामी गएर करायौँ भने उहाँले चिठी लेखिहाल्नुहुन्छ, सम्बन्धित निकायलाई पत्रिका पनि आउँछ, अनि फेरि 2-4 दिन काम भए जस्तो हुन्छ, अनि हामी पनि चाल गर्न छोड्यौँ भने फेरि बन्द हुन्छ। एउटा भनौँ न यो बिरालो र के भन्छ त्यस्तै कहानी जस्तो भएको छ।
जिल्लाको गौरवको विषय बनेको सडक आयोजना यसरी तुहिँदा नागरिकले शास्ति त भोग्नु परेको छ नै, सरकारी लगानी पनि खेर जाने स्थिति पैदा भएको छ, जसले सरकारको विकास आयोजनाप्रति नागरिकको अविश्वास पैदा भएको छ। त्यसैले आयोजनालाई सुचारू गर्न प्रमुख जिल्ला अधिकारीको संयोजनकारी भूमिका कानुन त व्यवस्था छ। जिल्लामा देखिएको सडक आयोजनाको अवरोधको विषयलाई लिएर हामी प्रमुख जिल्ला अधिकारी दीपक काफ्ले कहाँ पुगेका छौँ। जिल्लामा आइपर्ने समस्याको समाधान गर्ने जिम्मेवारीको भूमिका निर्वाह गरिरहेका प्रमुख जिल्ला अधिकारी दीपक काफ्लेले भने नियमन र अनुगमन गर्ने अनि त्यसको मूल्याङ्कन गरी कहाँ के समस्या भएको हो त्यसलाई हल गर्न चाँडै पहल गरिने आश्वासनसम्म दिएका छन्।
खास गरी अब यो घोराही तुलसीपुर सडकलाई सुरुमा 6 लेन बनाउने भन्ने कुराहरू थियो र पछि यसलाई फेरि 4 लेन बनाउने भन्ने कुराहरू पनि आइराखेको छ। खास गरी भौतिक योजना मन्त्रालयको यो चाहिँ रोड इम्प्रुभमेन्ट प्रोजेक्ट भन्ने छ, त्यो प्रोजेक्ट अन्तर्गत चाहिँ यो सडक चाहिँ विकास भएर जाने भन्ने हिसाबमा काम गरेको छ र यो चाहिँ यहाँको जिल्लामा रहेको डिभिजन सडक कार्यालयबाट यसको नेतृत्व हुँदैन। यसको चाहिँ केन्द्रीय कार्यालय केन्द्रमै अफिस भएको कारणले गर्दाखेरि केन्द्रबाट नै यसको कन्ट्रोलिङ हुने भएकोले गर्दा अलिकति उहाँहरूसँग सम्पर्क कम छ। अब केही तपाईँले भने जस्तो अरू निकायहरूको समन्वयको कारणले गर्दाखेरि यो ढिला भएको हो भन्ने हो भने अब यो योजना कार्यान्वयन गर्ने निकायको पदाधिकारीसँग समन्वय गरेर हामी त्यसलाई चाहिँ कार्यान्वयनमा अगाडि बढाउँछौँ।
सम्बन्धित कार्यालय सडक डिभिजन र निर्माण कम्पनीहरू बीचको अन्तर्द्वन्द्वका कारण सडकले गति लिन नसकेको। तसर्थ सडकको अनुगमन गर्ने जिम्मेवार निकाय र सडक विभाग, जिल्ला प्रशासन कार्यालय लगायतका सम्बन्धित उपल्लो तहका निकायहरूले अनुगमन र नियमन गर्न सक्यो भने समयमै सडक निर्माण हुनेछ र समग्र नगरको सौन्दर्यतामा परिवर्तन हुनेछ। तसर्थ सम्बन्धित निकायहरूले सडकलाई अविलम्ब पुरा गर्न ठोस पहल र निर्देशन गर्न आवश्यक छ। एबिसी रिपोर्टर धनीराम शर्मा, घोराही, दाङ।
दर्शकहरू, जिल्लाको गौरवको विषय बनेको सडक आयोजना यसरी अलपत्र हुँदा नागरिकले शास्ति मात्रै भोग्नु परेको छैन, सरकारी लगानी खेर जाने स्थितिमा समेत पुगेको छ, जसले सरकारको विकास आयोजनाप्रति नागरिकको विश्वास दिन प्रतिदिन घट्दै गएको छ। त्यस्ता आयोजनालाई सुचारू गर्न जिल्लामा प्रमुख जिल्ला अधिकारीलाई जिम्मा दिएको छ, तर सिडिओले नियमनको काम नगर्दा वा निर्माण कम्पनीको प्रभावमा पर्दा जिल्लामा चालु विकास निर्माणका कामहरू समयमै सम्पन्न हुन सकिरहेका छैनन्। जिल्लाको गौरवको आयोजनाहरू माथिल्लो निकायको नियमन र अनुगमनमा नपर्दा जनताले विकासको महसुस गर्न पाइरहेका छैनन्। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। अपरेसन आजलाई यही सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus. ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.